हेलो प्यारेन्ट्स, नमस्ते। म डाक्टर सुनिता मलेको अमात्य। म पेसाले चाहिँ एनेस्थेसियोलोजिस्ट हुँ। मेरो छोरा कृत अहिले 18 वर्ष भयो, उसलाई चाहिँ अटिजम छ। ऊ चाहिँ लगभग 28 महिनाको बेलामा चाहिँ उसको अटिजमको डायग्नोसिस भएको हो र त्योभन्दा अगाडि चाहिँ म आफू चिकित्सक, मेरो श्रीमान पनि चिकित्सक, तर हामीलाई अटिजमको बारेमा थाहा थिएन। ऊ अरू बच्चाभन्दा चाहिँ भिन्दै छ भन्ने चाहिँ हामीलाई महसुस हुन्थ्यो, किनभने उसले आफूलाई चाहिने कुराहरू माग्दैन थियो, दिनभरि कुद्या कुदै गर्ने, बच्चाहरूसँग नखेल्ने, त्यस्तै गरेर जे पनि सामानहरू फनफनी घुमाउने, हामीले देखाएको कुराहरू नहेर्ने, बोलाउँदा फर्केर नहेर्ने, एक्लै बस्न रुचाउने, सामानहरू चाहिँ लाइन लाइन लगाएर राख्ने, यस्तो एउटा चाहिँ सोसियल कम्युनिकेसन र रेपिटेटिभ बिहेभियरहरू सिम्टमहरू थियो, तर हामीले अटिजम भन्ने चिन्न सकेका थिएनौँ। र ऊ 28 महिनाको उमेरमा चाहिँ उसको काठमाडौँमा नै अटिजमको डायग्नोसिस भएको हो। र डायग्नोसिस पश्चात चाहिँ अब सबभन्दा त्यतिखेरको चुनौती भनेको नेपालमा अटिजम रिलेटेड संस्था र कार्यक्रमहरू थिएन, जसले गर्दाखेरि चाहिँ मैले नजिकको देश भारतमा गएर चाहिँ यो सम्बन्धी तालिमहरू लिएर कृतलाई मैले आफैले नै अर्ली इन्टरभेन्सन चाहिँ गर्न थालेँ। अब उसलाई हामीले सबभन्दा ग्रासरुट लेभलमा काम गर्दा उसलाई कम्युनिकेट गर्न सिकाउनु पर्ने थियो त्यतिखेर, र त्यसैमा बेसी काम गरियो। आफूलाई चाहिने कुराहरू माग्ने, भनेको कुराहरू इन्स्ट्रक्सनहरू फलो गर्ने, इभन बेसिक कुरा टोयलेट ट्रेनिङदेखि लिएर आफै खाने, यो सबै कुराहरू सिकाउँदै सिकाउँदै उसलाई चाहिँ ट्रेनिङ गरे हो। र बिस्तारै चाहिँ उसको एज एप्रोप्रिएट लाइफ स्किलहरू, लुगा लाउने, ब्रस गर्ने, खाना खाने र बढ्दै गर्दा जाँदा 7, 8, 9 वर्ष भएपछि नुहाइ धुवाइको तालिम, यसरी हरेक लाइफ स्किललाई पनि तालिम गरेर नै उसलाई चाहिँ सर्टन लेभल अफ इन्डिपेन्डेन्स चाहिँ हामीले ल्याएको हौँ। र अब स्कुलको एकाडेमिक्समा मैले चाहिँ एउटा रेगुलर स्कुलमा राखेका थिएँ र त्यो स्कुलमा चाहिँ उसलाई एकाडेमिक्स मात्रै होइन कि अरू कम्युनिकेसनको एन्टिटिजहरू, उसलाई चाहिने सपोर्टहरू चाहिँ टिचरसँग हामी एज अ प्यारेन्ट र टिचर चाहिँ एउटा टिममा काम गरेर चाहिँ उसलाई सहयोग गऱ्यौँ हामीले। यस्तो अब अटिजम एकदमै स्पेसिफिक र युनिक खालको डिसेबिलिटी छ, यो फिजिकल्ली देखिँदैन, इन्भिजिबल छ र यसमा चाहिँ उसले बुझ्ने किसिमको ल्याङ्ग्वेज, उसले बुझ्ने किसिमको इन्स्ट्रक्सन युज गरेर उसलाई सिकाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ भिजुअल्स एकदमै आवश्यक पर्छ। अटिस्टिक ब्रेनको लागि तपाईँ हामी जस्तो रेगुलर कुराकानी गर्दा, किनभने कम्युनिकेसनमा भनेको चाहिँ रिसेप्सन पनि हुनु पर्यो, एक्सप्रेसन पनि हुनु पर्यो र हामीले फर्र बोल्दाखेरि ब्रेनले बुझ्न गाह्रो हुँदाखेरि पिक्चर्सहरू चाहिँ धेरै प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दा उसको ब्रेनलाई बुझ्न सजिलो हुन्छ र त्यो अनुसारले फलो गर्न सक्छ। त्यसैले यो सबै चाहिँ मैले तालिम लिएँ, जुन चाहिँ एक्सन फर अटिजम भनेर दिल्लीको एउटा अटिजम सेन्टरबाट 3 महिने तालिम लिएको थिएँ र त्यो तालिमको आधारमा नै मैले धेरै कुराहरू चाहिँ उसलाई सिकाउने सम्भव भयो र घरमा पनि अरूहरूलाई पनि मैले सिकेको कुराहरू बताउन पाएँ र एउटा त्यस्तो वातावरण दिन सकियो, जसले गर्दा जसलाई हामी अटिजम फ्रेन्डली इन्भाइरोमेन्ट या चाहिँ अटिजम फ्रेन्डली ल्याङ्ग्वेज भनेर भन्छौँ र त्यो कुरा चाहिँ अब लाइफ लङ नै युज हुने भएर हामीले अटिजम केयर नेपाल सोसाइटी जुन संस्था सुरुवात गऱ्यौँ, त्यसपछि त्यहाँ यो तालिम चाहिँ अहिले सञ्चालन पनि गरिरहेका छौँ। उसले अब लगभग 8-10 वर्षको उमेरदेखि नै उसले सबभन्दा पहिला चाहिँ टोयलेट बनाउँथ्यो। टोयलेट बनाउने उसको चाहिँ टोयलेटमा स्पेसल इन्ट्रेस्ट थियो। जस्तै उसले नेपाली पढ्न नजान्दा उसले नेपालीमा शौचालय लेख्थ्यो भन्नाले उसले चाहिँ जे देख्यो उसको ब्रेनले त्यो भिजुअल मेमोरी उसको एकदमै सार्प र त्यस्तै आकार प्रकारमा उसले लेख्न जान्ने, र जहाँ गए पनि टोयलेट लेखेर शौचालय नेपालीमा इङ्ग्लिसमा टोयलेट लेख्ने अनि टोयलेटको पिक्चरहरू बनाउने, राखिदिने, टाँसिदिने गर्ने सुरुवात चाहिँ त्यसरी भएको थियो। त्यसपछि उसको अर्को इन्ट्रेस्ट चाहिँ अचानक एलिभेटरतिर थियो र एलिभेटरको भित्रको प्यानल उसले एकदमै डिटेलमा बनाउने, जुन चाहिँ त्यसपछि मैले पनि थाहा पाएँ कि एलिभेटरको प्यानलमा चाहिँ कस्तो कस्तो स्विच बटनहरू हुन्थ्यो भनेर, र यसबाट पनि बुझ्यो कि उसको भिजुअल मेमोरी एकदमै सार्प छ भन्ने कुरा। र यसरी इभेन्चुअली चाहिँ आर्ट, टोयलेट, यसरी एलिभेटर यिनीहरू यिनीहरू गर्दै गर्दै चाहिँ विशेष किसिमले चाहिँ अनि उसले चाहिँ कोभिडको टाइममा चाहिँ विभिन्न अरू स्केचेसहरू हामीले गराउन दिँदाखेरि चाहिँ उसले गर्थ्यो र थाहा भयो कि ए यसको उसले चाहिँ अब टेम्पलहरू पनि जे देख्यो त्यो ठ्याक्कै बनाइदिन्थ्यो र ए उसको भिजुअल मेमोरी चाहिँ उसले उतार्न सक्छ भन्ने थाहा पाएपछि चाहिँ अनि हामीले चाहिँ आर्ट टिचरहरूको पनि सपोर्ट लिएर त्यसलाई वान स्टेप अहेड चाहिँ ल्याउने कोसिस गरेका हौँ।
And a watering can of the flowers in a garden. Wow, nice. Farm lives there. Nice.
अब टु बी अनेस्ट, आजसम्म जे जति गऱ्यौँ, मैले यो गरेर यसमा पुर्याउँछु भनेर प्लान चाहिँ मैले त्यसरी गरिनँ। जे जस्तो अगाडि आउँदै गर्छ त्यसलाई काम गर्दै अगाडि बढ्या हो भन्नुपर्छ मैले। किनभने यति यति अनप्रेडिक्टेबल छ हाम्रो लाइफ होइन। अब मैले उसलाई कुनै पनि कुरा प्लान गरेर एकदमै एउटा प्लान्ड वेमा अगाडि जान खोजेर त्यो अचिभ भएन भने सायद हामी पनि डिसहार्टन्ड हुन्छौँ होला। तर जुन किसिमले अर्ग्यानिकल्ली एउटा उसको एउटा डेभलपमेन्ट भइरहेछ, उसले सिक्दै गइरहेछ, अचिभहरू भइरहेछ, त्यसले गर्दा हामीलाई पनि त्यसले मोटिभेसन ल्याएको छ। त्यसैले अबको 15 वर्षपछि एक्ज्याक्टली कहाँ पुग्छ मलाई थाहा छैन, तर म के चाहन्छु भन्दाखेरि अबको 15 वर्षपछि चाहिँ उसले चाहिँ यस्तो एउटा उसको लाइफमा उसको स्किलहरू आओस् जसले गर्दाखेरि चाहिँ हामी पेरेन्ट बिना पनि उसले आफ्नो लागि चाहिँ डेजहरू प्लान गर्न सक्ने, केही कामहरू आफ्नो सिपहरूलाई चाहिँ निखार्न सक्ने। र मैले यतिसम्म पनि सोचिरहेको छु कि कुनै एउटा रेजिडेन्सियल घर उसको लागि विथ सपोर्ट बनाएर हामी बिना पनि उसले चाहिँ आफ्नो लाइफ चाहिँ सिक्नु पर्यो, हामी छँदैमा उसले हामी बिनाको लाइफ जिउन सिक्नु पर्यो। त्यो चाहिँ मेरो एकदम अल्टिमेट गोल हो। अब यसमा उसले के काम सिक्छ, कसरी सिक्छ, कुन किसिमको पेसा अपनाउँछ हामीलाई थाहा छैन। Art could be one of his passion and he will continue to do. तर त्यो बाहेक अरू इन्डिपेन्डेन्ट स्किल लाइफमा त धेरै कुरा छ नि, बिहानदेखि बेलुकासम्म गर्ने कुराहरू, त्यो कुराहरूमा चाहिँ हाम्रो कम सहयोगमा उसले जिउन सक्यो भने I think that would be the big success.
I made the octopus in a sea. I made a dump truck in an art sketchbook.
Local लेभलबाट त्यस्तो त पाएको छैनौँ। अब हामीले जति पनि उसलाई तालिम गर्दाखेरि पनि म्याक्सिमम् मटेरियलहरू सिकेको तालिमकै आधारमा मैले नै बनाएको थिएँ र अहिले हामीले अटिजम केयर नेपाल संस्थामा पनि आमाहरूलाई यस्तो टुल्सहरू चाहिँ बनाउन सिकाइरहेका छौँ। तालिममा सबै कुरा थ्योरी नलेजहरू दिन्छौँ, स्किलहरू दिन्छौँ, जसले गर्दा अभिभावक नै एउटा चाहिँ प्राइमेरी थेरापिस्टको रूपमा चाहिँ त्यसले तयार गर्छ। अब अटिजम हामी कसैले चुज गरेको जर्नी होइन, तर हामीसँग छ यो जर्नी र त्यसैले सर्वप्रथम त यसलाई स्वीकार्न जरुरी छ, किनभने हामीले यसलाई परिवर्तन गर्न सक्दैनौँ र जति चाँडै हामीले यसलाई स्वीकार्न सक्छौँ र बच्चाको स्ट्रेङ्थ र च्यालेन्ज बुझेर स्ट्रेङ्थलाई सपोर्ट गर्ने र बढी च्यालेन्जमा मात्रै फोकस हुनुभन्दा एट the same time चाहिँ च्यालेन्जलाई ओभरकम गर्ने टुल्सहरू हामीले अपनाउने, जसले गर्दाखेरि चाहिँ प्यारलली हामी जान सक्छौँ। र मुख्य कुरा एकाडेमिक्समा मात्रै बढी ध्यान नदिउँ, लाइफ स्किलमा बढी ध्यान दिउँ, किनभने इन्डिपेन्डेन्ट हुनलाई एकाडेमिक स्किलले मात्रै पुग्दैन। Life skill is much more important, communication skill is much more important. चाहिँ यस्तो यस्तो कुराहरूमा चाहिँ ध्यान दिउँ र फर्चुनेटली यदि कुनै त्यस्तो प्यासनेट एरियाजहरू हामीले डिस्कभर गऱ्यौँ भने त्यसलाई सपोर्ट गर्न सक्यौँ भने चाहिँ we can do better.